गुड मर्निङ फ्रम डोटीको सदरमुकाम सिलगढीबाट है। यो चाहिँ मानुङकोट चाहिँ होइन, सिलगढी हो यो है। अहिले हामी सिलगढीबाट बिहान अब यहाँबाट दिपायलतिर चाहिँ गएर त्यहाँबाट बझाङ जाँदैछौँ है। अब बझाङमा गएर फेरि भेटौँ, बाटोको सिनहरू पनि खिच्दैछौँ है। त राम्रो यहाँबाट मानुङकोट जस्तो कस्तो राम्रो पछाडिपट्टि बादल देखिएको भएर त्यो आफूभन्दा मुनि बादल देखिएको के कति राम्रो देखिने कि। चट्टै यहाँनिर पिपलको चौतारी रहेछ अनि महादेवको मन्दिर पनि रहेछ। अनि त्यहाँनिर एकछिन यसो सुरुवात गरेको महादेवको दर्शन गरेर है।
हे शम्भो, हर हर महादेव।
हामी अहिले सिलगढीको भित्री बजारबाट चाहिँ बाइक चलाइरहेका छौँ है। आर्मी गढ देख्यौँ हामीले यहाँ, श्री भैरव प्रसाद गढ। आर्मीको अगाडि त खिच्न दिँदैन है। यो सिलगढीको पुरानो बजार रहेछ ल डोटीको। मेरो बुवा 9 दिन लाएर हिँडेर आएको सम्झना अहिलेसम्म पनि छ। जाऊ डोटी खाऊ रोटी, आउने बेला धोती न टोपी भनेको। ल यहाँ चाहिँ दामी रहेछ नि त, यहाँ पो भिडियो बनाउनु पर्छ त। ओहो ल है, ल फोटो खिचौँ ल। ब्युटिफुल रहेछ यार यो त है। यो चाहिँ ब्युटिफुल सिलगढी है, ब्युटिफुल रहेछ यार यहाँको चोक त यो। वाह, पुरानो घरहरू है, चिटिक्क बनाएर जिल्ला समन्वय समिति डोटी भनेर पनि देखियो है, कति राम्रो क्या। त्यही त यार, युनिक लाग्यो, मजा लाग्यो कि। ल हाम्रो कृष्ण मन्दिर पनि भेटियो यहाँ पछाडिपट्टि है, मेरो पछाडि। ओहो हो, ब्युटिफुल। त्यही त, ओ ब्युटिफुल यार। वाह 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 वाह, कस्तो राम्रो मजाको के है। मेरो बाको सम्झना छ क्या यहाँ होइन। त्यो कति साल हो, 32 33 34 सालतिरको नापीमा होइन यहाँ आउनुभएको। क्या मजा के। आहा आहा, श्रेष्ठ होटेल है, मजाको पुरानो यही हो सिलगढी बजार। ओ अझै रहेछ त सिलगढी बजार त लामै माथि है। त्यही त कस्तो ब्युटिफुल के, क्या मजाको के, फेरि फेरि यहाँ खिचिरहन मन लाग्ने के है। ल अब के गर्नु, पुग्नु छ कहाँ, यहाँ बसेर समय बिताउने नमिल्ने, नत्र खिचिरहनु हुन्थ्यो कि यसलाई है। ठ्याक्कै बन्दीपुर जस्तै किसिमको भाइब्स आउने, तर त्यत्तिको बन्दीपुरलाई जस्तै गरेर ऊ चाहिँ सिँगारिएको चाहिँ छैन। अब टुरिस्ट धेरै नआउने भएको भएर पनि हुनसक्छ। यहाँ त आहा है, सानो सानो कौसी, सानो सानो कौसी चिटिक्क भएको, कस्तो दामी के यार। हेर यहाँ कति हेर्नु ल, कस्तो मजाको के। यो बाटोलाई पुरा है मजाले ढुङ्गा छापेर, ओहो हो ल ल ल ल ल, यहाँ टिकी चाहिँ आहा, कस्तो राम्रो काठको बुट्टा हेर्न, क्या ब्युटिफुल के है। वाह, पुरानो पुरानो ऐतिहासिक घरहरू रहेछ पुरै है। ल सबै ऊ बिम्ब है। ओहो, यताबाट यहाँबाट के के लेखिएको छ। म अहिले सिलगढीको भगवती मन्दिरको प्राङ्गणमा छु। यहाँ चाहिँ प्रख्यात एउटा प्रसिद्ध राम्रो भगवतीको मन्दिर रहेछ। यसको पनि जाँदा जाँदा बाटोमा यसको पनि दर्शन गरिहालौँ, एकचोटि भगवतीको पनि आशीर्वाद लिइहालौँ भनेर चाहिँ यहाँ आएको छु म है। यहाँ मन्दिरमा
यो चाहिँ खासमा के हो यो?
नगारो हो यो, सरीसरीको हो, सरीसरीको हो।
नगाडा,
मैले अहिले गाडी आएको आज ढिलो भइगयो।
ए
भगवती मन्दिरमा नगाडा साइडमा राखिएको रहेछ। यहाँ चाहिँ उहाँले यसरी बजाउने रहेछ। यता कता, यतै साइडमा।
देखाउनुहुन्न कि यता आउनु साइडमा, यता साइडमा।
ल हामी दुवैजना फेरि भगवतीको मन्दिर है, सिलगढीको प्रख्यात
सरे के रे, के नाम मन्दिर हो यो?
भगवती
सरे सरसरी
भगवती सरीसरीमा
सरसरी माता।
माता।
ल सरसरी माता भगवतीको चाहिँ एउटा प्रख्यात प्रसिद्ध राम्रो ठुलो मन्दिर रहेछ।
त्यसैको प्राङ्गणमा हामी दुवैजना चाहिँ बुढाबुढी डिकेजे बुढाबुढी भ्लगले दर्शन गऱ्यौँ।
दर्शन गरेर अब हामी अगाडि।
बाहिरबाट जुत्ता लगाएको भएर भित्र चाहिँ गएनौँ हाम्रो होइन, यहीँबाट दर्शन गरेर हामी अगाडिको यात्रा तय गर्छौँ है। ल यसलाई एकचोटि मन्दिरलाई एक चक्कर लगाउँ। आऊ ल ल है, ठुलो रहेछ मन्दिर है, राम्रो रहेछ। पछाडि कालो छ, कालो छ पुरै, कालो लाग्छ। कुन मन्दिर भन्दै हुनुहुन्थ्यो हजुरले? के मन्दिरको एक्ज्याक्ट नाम चाहिँ मैले बिर्सेको भएर हजुरलाई सोधेँ।
हजुर, यो शैलेश्वरी मन्दिर भनेर नामाकरण भएको छ।
हजुर हजुर,
यो चाहिँ शिव र पार्वती विवाह पश्चात चाहिँ यहाँ घुम्न विहार गर्न चाहिँ आउनुभएको।
ओके,
त्यो आइसकेपछि अब धेरै वर्ष भइसकेपछि अब यो सृष्टि कसरी चलाउने भनेर देवताहरू चाहिँ खैला बैला भइसकेपछि अब शिव र पार्वतीलाई खोज्दै आएछन् के।
हजुर।
आउँदाखेरि टक्क चाहिँ उहाँहरूलाई अब त्यो स्थितिमा देखिसकेपछि उहाँलाई दुइटालाई बसेको देख्दाखेरि उहाँहरू चाहिँ लाजले चाहिँ अनि एउटा ढुङ्गामा चाहिँ लुक्नु भयो कि शिव।
ए
त्यही भएर यो अर्धनारीश्वर भनेर पनि भनिन्छ उहाँलाई।
ओके,
अर्धनारीश्वर भनेको हजुरको आधा शरीर
त्यो आधा आधा
ओ
आधा पार्वतीको, आधा चाहिँ शिवको।
आधा शिवजीको।
ए ल ठिक छ। ल
त्यो मन्दिरको रूपमा चाहिँ एकदमै चाहिँ छ्याछ्यात हुन्छ। यहाँ आएर आफूले वरदान माग्यो भने
ए
यो अब आफै उत्पत्ति भएको मन्दिर है।
सबैको चाहिँ राम्रो भएको छ। हजुर, भित्र शिला छ, त्यो शिलालाई नै पूजा गरिन्छ।
ल यो बजार चाहिँ निकै लामो रहेछ, तलदेखि धेरै माथिसम्म यो पुरानो बजारहरू देखिरहेको छु हामीले है क्यामेरामा। ल निकै लामो रहेछ है दोहोरो, सरर एक लाइनको कति बेरसम्म भइसक्यो खिचेको। ल बिचमा ठुलो मन्दिर रहेछ, बल्ल सक्यो कि क्या हो, कता हो, यता हो कि उता हो थाहा छैन। अब उकालो छ, जाम पहिला। अझै छ यो पुरानो लाइनै लाइनै बस्ती रहेछ त। कत्रो घर रहेछ यो त, के घर हो, पहिलाको दरबार हुनसक्छ यार यो त, तर निकै ठुलो जीर्ण अवस्थामा छ यो, पक्कै पनि पहिलाको दरबारै हुनुपर्छ यो है। यति ठुलो घर त यहाँ देखिएको थिएन। सिलगढी 0 किलोमिटर चोक, ल यो चोक आइयो। यहाँबाट चाहिँ हामी डाँफे होटलमा गएर बसेको एक्ज्याक्टली। ए सिलगढी डोटी डाँफे होटलमा है, सिलगढी 0 किलोमिटर। अब हामी यहाँ बस्यौँ, यहाँबाट अब हामी दिपायलतिर लाग्छौँ। ल दिपायल। सिलगढीको भिडियो बनाउने क्रममा होइन त हामी यहाँ पनि आइपुग्यौँ। बाटोमा जाँदा जाँदै टक्क लाएर सिलगढीको यात्रा जारी छ डोटीको। ल ब्युटिफुल सिन यार, बाबा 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 बा कस्तो ब्युटिफुल हो, my goodness, कति राम्रो देखेको। ए यतापट्टि मान्छेले यहाँ बसेर मोटरसाइकल रोकेर सट्ट सिन खिच्दै हुनुहुन्छ। आहा हा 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 हा, हेर how lovely यार, it is so beautiful. डोटीको सुन्दरता चाहिँ गजब लाग्यो भने है। डोटीको सदरमुकाम पुरानो सिलगढीबाट चाहिँ दिपायलतिर लाग्ने क्रममा चाहिँ यति सुन्दर बिहानको समयमा दृश्यहरू देखिने रहेछ। ओहो यस्तो आनन्द के, त्यो बादलले गर्दाखेरि र ग्रिनरी, यहाँको जुन रुख बिरुवाहरू है, र पहाडको जुन थुम्का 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 आँखाले देखिने के, माथिबाट तलको सानो सानो थुम्काहरू देखिने, यस्तो राम्रो। अनि बिहानको सूर्यको प्रकाश किरण ठ्याक्क लागेर त्यो डाँडामा पर्दा, रुखमा पर्दा त्यहाँबाट देखिने मनमोहक दृश्य, वाव, साँच्चीकै यार साह्रै नै मनमोहक के। र यो सडक पनि भर्खर पिच गरिएको रहेछ, राम्रो कन्डिसनको रहेछ है।
यहाँबाट चाहिँ अघि हामी माथिबाट देखिएको बादलको भित्रपट्टि फेरि छिर्दैछौँ, कुहिरोभित्र छिर्दैछौँ। अघि माथिबाट जुन देखियो त्यो कुहिरोभित्र हामी छिर्यौँ है। ल, देशको ठुलो नदीहरूमध्ये अर्को पनि एउटा सेती नदी, सेती, भेरी, तमोर होइन, यस्तै यस्तै छ नि त। यही मध्येमा यो पनि दिपायल बजारमा इन्ट्री गऱ्यौँ हामी है। ल, दिपायल बजार, this is Dipayal बजार। यहाँनिर चट्ट एउटा शालिग रहेछ फेरि सरस्वतीको। दिपायल बजारलाई चाहिँ अब यी कुहिरोको भित्रबाट क्याप्चर गर्ने कोसिस गरिरहेको छु है। अब वेदर क्लियर छैन, हुस्सुभित्र छ। म चाहिँ यहाँनिर अलिकति बाइकको सर्भिसिङ गर्ने खोज्दैछु, कतातिर छ बाइक अलि सफा गर्नु पऱ्यो, धेरै मैलो धुलो मैलो टाँसेको छ।
भाइलाई चाहिँ धन्यवाद, यस्तो चिसोमा हाम्रो बाइकलाई नुहाइदिनु भयो, सफा गरिदिनु भयो। हामी चाहिँ उहाँदेखि सोध्दै सोध्दै आउँदा चिसो छ अरे, पानी नछुनी रे कोही पनि, अहिले ढुँडिन रे भन्यो कि। अनि यहाँ हाम्रो भाइले चाहिँ मजाले धोइरहेछन्। ल है, यहाँ वर्कसपमा आएको छौँ हामी।
पराल कुन्यु लाउने तरिका हेर्न यहाँको रुख रुखमा, बिजुलीको पोलमा है। गाईबस्तुलाई खुवाउने यस्तै बेलामा खुवाउने हो। ल साथीहरू सबैजना परिवार इष्टमित्र दाजुभाइ दिदीबहिनी, हामी चाहिँ अहिले डडेलधुराको अमरगढी नगरपालिका 11 सल्लाहघारीमा प्रवेश गरिसकेका छौँ र तरकारी किन्दैछ मेरो श्रीमतीले। चट्ट लाएर यहाँनिर तरकारी बजार हामीले देख्यौँ र तरकारी किन्दै हुनुहुन्छ उहाँले अलिअलि बाटोमा चट्ट पकाएर खानलाई। यहाँको यो त्यो काँक्रो हो कि परवल हो त्यो, कस्तो खतरा खालको, ए कस्तो गजबको। ल काँक्रो पनि अर्कै टाइपको देखियो यहाँनिर है। ल अब यो हामी चाहिँ अमरगढी नगरपालिकाभित्र त छिर्यौँ, अब अमरगढी चाहिँ आइपुगेका छैन। यो हाम्रो मिस्टर पाँचचोटि प्रधानमन्त्री हुनुभएको शेरबहादुर देउवाज्यूको जिल्लामा प्रवेश गर्यौँ हामी। ल हजुर, सधैँ झै लन्च खाने बेला भयो। डडेलधुराको यो अमरगढी सदरमुकाम हामी चढ्दै थियौँ। त्यो उकालो चढ्ने बेलामा सदरमुकाममा आउने आउने बेला भएपछि चाहिँ यहाँनिर एउटा सल्लाह गाडी राम्रो देखिए बस्ती, त्यहाँनिर चाहिँ चट्ट हामीले फेरि अब लन्च तयार गर्न लायौँ है। अब यहाँ चट्ट लाएर माछा साछा ल्याएको छौँ, सुकेको माछा छ अनि माछा बिरयानी आज है।
आज माछा बिरयानी।
माछा बिरयानी पकाउने तयारीमा आज श्रीमतीको पालो है, सधैँ मैले बनाउँथेँ, आज हो र।
अस्ति पनि मेरै पालो थियो नि।
सर
तेल यो तोरीको शुद्ध।
तोरीको तेल काठमाडौँ कस्तो बास्ना आएको यार, हर काठमाडौँको सामान पनि ओरिजिनल हुँदो रहेछ देख्यो। तपाईँहरूको गाउँघरको सामान मात्र ओरिजिनल भन्थ्यो, हाम्रो काठमाडौँमा पनि ओरिजिनल सामान पाइँदो रहेछ नि त।
ल जानु, यो तेल राखिदिनु है भित्र।
ल है आऊ यहाँ आऊ, प्लेट लिएर जानु। उही कुकरमै अब के गर्नु है बाटोमा, अब त्यही त हो नि, अब यस्तै हो के।
जहिले पनि कुकर। ओके चेयर्स।
चेयर्स है, माछा बिरयानी यहाँ हो,
कता हो, कस्तो हुने हो थाहा छैन। चेयर्स चेयर्स, भाँडा भाँडा चेयर्स।
होपफुली मिठै हुन्छ।
कस्तो छ हेर्नु त खाएर। कृष्ण अर्पण गर्नुभयो। तातो न तातो, कस्तो खाना हतार भएको, किन त्यस्तो तातो तातो किन त्यसरी खानु भएको?
ठिक भयो, अब ठिक भयो।
ठिक छ, कस्तो छ टेस्ट?
मिठो दामी,
Thank you.
Mind blowing छ यार, मिठो बिरयानी।
पास पास बनाएको। मेरो चाहिँ यहाँ छ भाँडा। हाई, Fish biryani at jungle.
त्यही त, त्यो पनि हाम्रो कहाँ थाहा छ नि होइन,
ल
देउबाको गाउँमा।
ल कृष्ण अर्पण है।
ल देउबा, हामी हुम्लाबाट दार्चुलाको यात्रामा आज 9औं दिन यहाँ स्याउली बजारमा आइपुगेका छौँ। स्याउली बजार डडेलधुराको यो एउटा दोसाँध रहेछ। यहाँबाट चाहिँ यता जाँदाखेरि चाहिँ बझाङ जाने, यता तलतिर गयो भने चाहिँ अतरिया जाने होइन। अतरिया 117 किलोमिटर, अनि यता बझाङ चाहिँ 132 किलोमिटर रहेछ। ल ओहो, 132 किलोमिटर रहेछ टाढा है। अनि त्यसको यहाँ स्याउले बजारमा आइपुगेका छौँ डडेलधुराको। अब हामी बझाङतिर लाग्छौँ है त। धन्यवाद। यो स्याउले बजारलाई चाहिँ एक राउन्ड घुम्दैछु म है अहिले। यहाँ मन्दिर पनि भएको हुनाले यहाँबाट चाहिँ यसो गरेर यतातिर दाहिने लागेर चाहिँ हामी जाने। एक चक्कर घुमेको हजुर। ल अब चाहिँ हामी स्याउले बजारबाट हामी अगाडि बढ्यौँ बझाङतिर। 132 किलोमिटर भनेर यहाँ लेखेको छ, त्यहाँ 97 किलोमिटर मात्र लेखेको थियो त। मैले के गरौँ त? अनि अब 97 र 132मा त फरक छ नि। ल यो चाहिँ अमरगढीको बस पार्क आयो है। अब हामी बझाङ जाने चाहिँ कहाँबाट भनेर सोध्नुपर्छ। डडेलधुरा बाग बजारमा हार्दिक स्वागत। ल बाग बजार पो रहेछ यहाँ चट्ट लाएर डडेलधुरामा। हेलो एक्सक्युज मी भाइ, बझाङ जाने पनि यतैबाट हो? कहाँ छुट्टिने ठाउँ कहाँनिर छ?
सिधै हो, खोर्पेबाट छुट्टिने हो गाडी बाटो।
ए सिधै एउटै बाटो हो? ए खोड्पेबाट बल्ल छुट्टिन्छ।
खोर्पेबाट छुट्टिन्छ।
ओके हजुर।
खोर्पे बजार पुगेपछि सोध्नु होला बझाङ कता जान्छ भनेर।
ए अनि बझाङसम्म लगभग कति घन्टामा पुगिन्छ हजुर?
यहाँबाट 3 घन्टा बाइकमा होइन, 3 घन्टा पनि म 4 घन्टामा त गाडी लगेर गएको।
5, ल 4 घन्टा मान्नुहोस् न, 1 घन्टा एक्स्ट्रा। ल ए ल धन्यवाद तपाईँलाई। ए हस् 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 हस्। देख्नु हो, कसै कसैले यस्तो भन्छन् है। ल हामी छौँ डडेलधुराको सदरमुकाम अमरगढीमा। एकदम निकै भिडभाड छ यहाँ है। अब हामीलाई पुग्नुपर्छ बझाङ, त्यही भएर यहाँ उत्रेर चाहिँ हामी खिच्दैनौँ। यहाँको एक बास हुन्छ नि त हाम्रो, पछि हामी उताबाट फर्किन्छौँ नि, कहाँबाट दार्चुलाबाट फर्किने बेलामा यहाँ एक बास चाहिँ हुन्छ हाम्रो। यो चाहिँ बाग बजार रहेछ है गाइज, बाग बजार। ल यहाँ बाघको मूर्ति रहेछ, त्यही भएर चाहिँ बाग बजार भएको रहेछ यो। यहाँ है बाघ, भगवतीको मूर्तिको बाहिरपट्टि बाघ रहेछ नि त, अनि त्यही भएर बाग बजार भएको हुनसक्छ। है ल ए ल भयङ्कर डडेलधुरा त के हो यार, एउटा कच्ची घर छैन त, सबै पक्का घरै पक्का घर रहेछ त बडे मानको यहाँ त है। बड्डे बड्डे मानको घर रहेछ त। ल ओहो गजब रहेछ त। ल आएर हामी बस्ने लगभग कुन होटलमा हुन्छ होला, यतातिर हुन्छ होला है भोलि पर्सि। ल दार्चुलाबाट फर्किँदाखेरि एक रात यहाँ हुन्छ। ल प्रहरी चौकी खोड्पे 8 नम्बर वडा कार्यालय स्वास्थ्य चौकी मानव स्वास्थ्य केन्द्र दार्चुला 162 किलोमिटर यहाँबाट रहेछ होइन। गोकुलेश्वर 98 किलोमिटर, गोठालापानी पाटन 23 57 किलोमिटर, यो भयो बझाङ 110 किलोमिटर छ अझ यहाँबाट होइन। पुचौडी हाट 46, सुनारायण गाविस, यो सिगा, यो बझाङतिरको भयो सबै होइन गाउँहरू, यो दार्चुलातिरको गाउँहरू भयो है।
बझाङ जाने हो।
हामी जाने बझाङ है। ओके 110 किलोमिटर, यो 162 किलोमिटर रहेछ, यहाँबाट 110 किलोमिटर छ। ल यो चाहिँ खोड्पे बजार आइपुग्यो हामी है। अब कतै बैतडी, ल बैतडीको खोड्पे आइपुग्यौँ। के गर्नु ला हो तिमीले? हेर्दै जाऊ न ल ल।
होइन, उता उतै
लुगा सिलाउने है।
उतै जाने बजारमा
ओके छ त, ओके छ त। खोड्पे बजार हेरेको, अब यहाँबाट कतातिरबाट हो लाग्ने त्यो हेर्दैछु। अगाडि बाटै देखिन्छ नि, ठुलै बाटो त हुन्छ नि पक्कै पनि है। यो डाँडाको टुप्पोमा चाहिँ माथि चाहिँ रहेछ तपाईँको खोड्पे बजार है। चिसो चिसो ठाउँ रहेछ यहाँ चाहिँ, सानो बजार रहेछ। ल यो पक्कै पनि बझाङ जाने चाहिँ यता दाहिनेपट्टि हुनुपर्छ मेरो विचारमा है। हो ल अस्थायी ट्राफिक।
यता। ए हजुर, बझाङ जाने यता होइन हजुर? हजुर बझाङ जाने यता होइन? ए हस्, ए हस्, धन्यवाद। ल साथी, वडा नम्बर 8 को कार्यालय हार्दिक स्वागत गर्दछु। पाटन नगरपालिका रहेछ यो। यताबाट जाँदा सिधा गयो भने चाहिँ दार्चुला, बैतडी होइन, यसरी यता गयो। अब बझाङतिर लाग्यो हामी है।
भोलि बाटो
भोलि आएर यताबाट जान्छ हामी। फोर्टपेबाट अलिकति अगाडि आइसकेपछि चाहिँ देखिएको यो एउटा माथि कलेज रहेछ, कलेज या हाई स्कुल विजयपुर, ए विजयपुर भन्ने ठाउँ रहेछ। ल यो विजयपुरमा अवस्थित स्कुल। मोतीनगर भन्ने ठाउँ आइपुग्यो हामी। मोतीनगर, ए यता मोतीनगर गाउँ रहेछ, पुरानो गाउँ। यता चाहिँ यो हाइवे चाहिँ यतातिर लागेको रहेछ है। हामी कुनै पिक पोजिसनमा पुगेका छौँ है, पिक स्थानतिर। अझै डाँडा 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 चढिरहेको छौँ, माथि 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 माथि, हाइट हाइट। त्यहाँ एक ठाउँमा त हामीले रोडको साइडमा बरफ जमेको पनि देख्यौँ, आइस परेको पनि देख्यौँ। त्यो जुन खोज परेको ठाउँमा, शीतल भएको ठाउँहरूमा चाहिँ, घाम नलाग्ने ठाउँमा चाहिँ हल्का फुल्का बरफ पनि परेको देखियो है, त्यस्तो पनि रहेछ। ए यहाँबाट चाहिँ एउटा गाउँ आयो, ढोलिया मोड पुचौडी बझाङ रहेछ। यो पुचौडी रहेछ, ढोलिया मोड जाने यता देब्रेतिर पिच रोड होइन, यतातिर बझाङतिर लाग्छ हामी है। यो अझै बैतडी जिल्लामै रहेछ यो है, अझै हामी बैतडी जिल्लामै छौँ। यो के हो यो? बझाङ, ल बिचडचिर गाउँपालिका बझाङ जिल्ला प्रवेशद्वार। ल यहाँबाट चाहिँ बझाङ जिल्लामा प्रवेश गरियो हामी है। ल बझाङ जिल्लामा प्रवेशद्वार है, यहाँ चाहिँ यो लेखेको रहेछ। ल ठिक छ, ल welcome to Bajhang. Bajhang पनि छिर्यो हामी होइन त। बझाङ जिल्ला प्रवेश गरेपछि चाहिँ यो पहिलो ठुलो बजार देखियो यहाँ है। अब यसलाई चाहिँ के भन्छ यो ठाउँको नामलाई चाहिँ? पहिलो ठुलो बजार, सानसानो बजारहरू त देखिरहेको हो। यसलाई भन्छ बित्थडचिर गाउँपालिका देउलेख, देउलेख रहेछ, देउलेख बझाङ र देउलेख बजार रहेछ है यो चाहिँ, देउलेख बझाङ। ल ठुलो स्कुल पनि रहेछ, विद्यालय रहेछ यहाँ, कलेजहरू पनि रहेछ। पख्नु चाहिँ बिस्तारै, ल ठुलो चाहिँ रहेछ यहाँनिर। हामी चाहिँ रोकेन है। यो बागथला बजार भन्ने आइपुग्यो। जय नेपाल हजुर। अब कता दाहिने जाने हो कि बाहिने जाने हो? यो बाटो कतातिर छ? यहाँ दुईवटा बाटो छ कि क्या? ल एकछिन आराम गरौँ है, एकछिन। ल ओहो, यो कता यता गाउँतिर पो जाने बाटो रहेछ यो। राइट। ओ अम्बानी ट्रेडर्स, बाफ धीरुभाइ अम्बानी यहाँसम्म आएछ।
कतातिर जाने हो?
बझाङ यता, यता चाहिँ कता हजुर?
बझाङै हो अन्त होइन, चैनपुर जानलाई यो बाटो, यता चाहिँ गाउँ जाने।
चैनपुर। ए यता चाहिँ गाउँतिर। ओके हजुर, एकछिन आराम गरौँ।
अब तपाईँलाई
45 किलोमिटर।
1.25 घन्टा।
1.25, 1.5 घन्टा, घन्टा भनौँ न।
अँ त्यही हो, अँ त्यही हो ठ्याक्कै, मैले पनि अनुमान लगाएको त्यस्तै हो। बझाङदेखि है काठमाडौँको भाडा 4280 करेन्ट रेट है, आजको रेट चाहिँ अब तलमाथि हुनसक्छ पछि पछि।
36 घन्टा
36 घन्टा लाग्छ अरे है। अब खानासाना पऱ्यो बाटोमा, अब कति छाक खानु पर्छ 36 घन्टामा है।
भाडा चाहिँ घट्दैन, बढ्नु चाहिँ सक्छ, सम्भावना त्यो हुन्छ।
भाडा घट्दैन रे, बढ्ने मात्रै रे।
खाँदाखेरि त बढ्ने मात्रै हो। जस एकचोटि जाँदाखेरि लगभग 6-7 हजार सकिन्छ, आउँदा 6-7 हजार है
म त नघुम्ने।
अलिक खर्चालु मान्छेलाई चाहिँ बढी नै जान्छ होला, 10-12 हजार।
सकिन्छ। यसो अलिअलि यताउता गर्ने मान्छेलाई त लाग्छ जस 15,000 जान आउन है, जान आउन 15,000, एक महिनाको तलब सर्लक्क लिएर चाहिँ जाने हो काठमाडौँ, अनि यसो हाजिर गरेर आउने हो। बुझ्नु भएन यताको मान्छेलाई। यो चाहिँ देउरा बजार, बझाङ देउरा बजार, बझाङ अन the way होइन, बाटोमा पर्ने देउरा बजार। अब लगभग 40 किलोमिटर मात्रै छ बझाङको चैनपुर। हो जाडो महिनामा पनि सानो झर्ना देखियो बझाङमा चाहिँ आएर बल्ल है। ल अब यसलाई झर्नै मान्नुपर्छ नि होइन त। ल साथीहरू, बझाङमा आइसकेपछि चाहिँ बझाङबाट पनि जान मिल्दो रहेछ खप्तड राष्ट्रिय निकुञ्ज। तमाइलदेखि खप्तड बाबा आश्रमसम्म 29 किलोमिटर रहेछ यहाँबाट। ल नजिकै रहेछ त, अफरोड भए पनि राम्रै छ नि त बाटो।
2 घन्टा,
तमाइलदेखि उयो यहाँ त्यहाँ लेखेको छ ल।
2 घन्टा लाग्छ होला त्यो पनि।
अँ त्यो त लाग्छ।
कता कहाँ
अँ खप्तडसम्मको नक्सा उ यहाँ चाहिँ लोखडादेखि खप्तडसम्मको नक्सा, ए तमैलदेखि लोखडासम्मको नक्सा त्यहाँ छ। तमैल बर्थिङ सेन्टर हुँदै हुँदै होमस्टे हुँदै हुँदै लोखडा पोस्ट सिधै होइन माथि, अनि त्यहाँ लोखडादेखि खप्तडसम्मको, त्यहाँबाट खप्तड दह अनि सहस्रलिङ्ग जाने बाटो खप्तड भइहाल्यो, त्रिवेणी सीतापाइला, अहिले त सबै चौतारी, ए खप्तड घोडा दाउन्ना पाटन। फाइनली हामी चैनपुर आयौँ। कति बजे भने 5:45 बजे, समयभन्दा अलिकति बढी लाग्यो है। अभियसली अब बाटो सही छैन। ए जिल्ला अस्पताल, जिल्ला अस्पताल र चैनपुर जिल्ला अस्पताल है। अब के गर्नु यार, बाटो भनेको जस्तो छैन, त्यसले गर्दाखेरि अलमल अलमल भइहाल्ने रहेछ है। अनि त्यसले गर्दाखेरि समय अलिकति आधा घन्टा बढी नै भयो है, आधा घन्टा बढी नै भयो। सिवाइबी नेपाल लघुवित्त वित्तीय संस्था, ल बाटो खत्तम होइन। ल जिल्ला हुलाक कार्यालय बझाङ, यहीँ आएर फोटो खिचिन्छ, ठ्याक्कै देखिन्छ है। नसुकाएर होइन, राम्रो छ कि यता भित्र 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 रहेछ बजारहरू है। त्यही त है, वन डिभिजन कार्यालय, जिल्ला समन्वय समिति बझाङ यहाँ रहेछ होइन। ल यताभित्र के हो हेर है, खाजा खाने ठाउँ देखे पनि रोकिहाल्ने हो है। यो बजार रहेछ, विद्युत प्राधिकरण रहेछ। ल चैनपुर बजार, सबै लगातार चैनपुर बजार यो हो होइन। हामी बजारभित्र छिरिरहेछौँ, चैनपुर बजार। पुरानो घरहरू नयाँ घरहरू सबै हाम्रो बजारको शैली त्यही त हो नि होइन। पुरानो रेस्टुरेन्ट एन्ड बार भण्डारी, ल यहाँ पाइन्छ होला। के खाइहाल्ने हो? हो यतातिर हेरौँ न। ल यतापट्टि छ होइन, यतापट्टि छ, यतापट्टि रहेछ बजार। यताभित्र छिर्ने कि खाजा चाहिँ त्यहीँ खाइहालौँ पहिला है, उ त्यहाँबाट घुमाउँछु है म पहिला। अगाडि एकैचोटि हेरिहालौँ है। कराटे खेलेर भाइहरू आइरहेछन्। लक्ष्मी सनराइज ब्याङ्क होइन, तिम्रो ब्याङ्क पनि आएर यहाँभित्र पनि छ त, यहाँभित्र के खतरा है। ल कहाँ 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 भनौँ न ल हो, ल ओके ओके छ त।